चाहन्छु। 77 जिल्लाका नेपाली कांग्रेसका साथीहरूलाई निवेदन गर्न चाहन्छु, आह्वान गर्न चाहन्छु र म आफू त्यसमा प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु। अब हामी गुटको मुठबाट ओर्लिनुपर्छ। विवेकको आँखाबाट क्षेत्रीय प्रतिनिधि हुनको लागि लायक मान्छे को हो, प्रदेशको नेतृत्वमा पुग्नुपर्ने मान्छे को हो, महाधिवेशन बन्नुपर्ने मान्छे को हो, महासमितिमा पुग्नुपर्ने मान्छे को हो, जिल्ला सभापति बनाउनु पर्ने मान्छे को हो, प्रदेशको सभापति बनाउनु पर्ने मान्छे को हो, केन्द्रको सभापति बनाउनु पर्ने मान्छे को हो भन्ने कुरा त्यो विवेकको आँखाबाट हेरेर हामीले निर्णय गरेनौँ र परीक्षामा चिट चोरे जस्तो भोट हाल्ने बेलामा गोजीबाट लिस्ट निकालेर चिट चोर्ने विद्यार्थीले जस्तो टिक लगाइरह्यौँ भने यो कांग्रेस राम्रो भएर जान सक्दैन। म यही कुरा तपाईँहरूको बीचमा निवेदन गर्न चाहन्छु। दोस्रो कुरा, पेसा सहितको राजनीति। हाम्रो महामन्त्रीज्यूले भन्नुहुन्छ, एक दिन परिवारको लागि, 4 दिन पार्टीको लागि, 4 दिन कामको लागि, 2 दिन पार्टीको लागि भनेर। मैले उत्तर दिन सक्नुपर्छ। मैले लगाएको हातको घडी के पैसाले किनेको हो, मैले उत्तर दिन सक्नुपर्छ। आज म खुल्ला रूपले भन्न चाहन्छु, राजनीतिमा लाग्ने विषय सामान्य विषय छैन। राज्यको नाउँमा एक पैसा पनि ट्याक्स नतिरेका मान्छेहरू कहाँबाट गाडी चढ्न सक्छन्? यो समाजले उत्तर खोज्छ। अब त्यही कारणले गर्दाखेरि ट्याक्स तिर्न सक्ने नागरिक हामी बन्न सक्नु पर्यो। पेसासहितको राजनीति म त्यहीँनिर आग्रह गर्न चाहन्छु। र तेस्रो अन्तिममा म आग्रह तपाईँहरूको बीचमा गर्न चाहे, सहमति, सहकार्य र एकता। यो पार्टीभित्रको सन्दर्भमा मात्र होइन, पार्टी बाहिरको सन्दर्भमा पनि यो देशका सम्पूर्ण समस्याहरूको समाधान म गर्छु भनेर नेपाली कांग्रेसले भन्यो भने नेपाली कांग्रेस सर्वसत्तावादी चरित्रको हुन्छ। यो देशभित्रको सम्पूर्ण समस्या मै मात्र समाधान गर्छु भनेर केपी ओलीले बोले जस्तै गरेर बोली हिँड्ने कांग्रेसको कल्चर होइन। त्यही कारणले गर्दाखेरि राष्ट्रिय स्वार्थको निमित्त, राष्ट्रलाई ठिक ट्र्याकमा ल्याउनको निमित्त चाहे कांग्रेस होस्, चाहे एमाले होस्, चाहे माओवादी होस्, चाहे अन्य दलका नागरिक नै किन नहोस्, मेरो आमाले मलाई जन्माउँदै गर्दा, म च्याहा गरेर जन्मिँदै गर्दा, तपाईँहरू च्याहा गरेर जन्मिँदै गर्दा पनि म नेपाली कांग्रेस हुन्छु भनेर जन्मिएको मान्छे होइन। हामी जन्मदै गर्दाखेरि नेपाली भएर जन्मिएको र नेपाली स्वार्थको निमित्त सम्पूर्ण राजनीतिक दल एक ठाउँमा आउनुपर्छ भन्ने यो विशाल विषयको निमित्त चाहिँ नि साझा नेतृत्व गर्ने लागत नेपाली कांग्रेस।